अब जस्तो अब दुईटा पोखरी तल सुकेको पोखरी, अनि जुन पोखरी अब तलबाट यता सारेको छ भनेर माताजीले भनेको छ, त्यो पोखरी चाहिँ हामी यहाँ मातासँग हेर्नु जाँदैछौँ।
यहाँ चाहिँ कस्तो छ भने चाहिँ हजुर, यहाँ चाहिँ पहिला जोर पोखरी थियो।
हजुर, जोर पोखरी।
यहाँ र यहाँको पोखरी चाहिँ र उहाँको पोखरी चाहिँ सँगै जोडिन्थ्यो।
हजुर
र यो त्यहाँनिर माथिको पोखरी चाहिँ घटना हुनाले गर्दा, एउटा सानो बालखा घटना हुनाले गर्दाखेरि यो पोखरी सुकेको होला।
हजुर। कसरी यहाँ ठाउँ चाहिँ तपाईँले छानेको थियो?
मलाई सपनामा यहाँ दिनुभएको थियो।
सपनामा यहाँ।
हजुर, नौमा बाजे बोजू जस्तै नौ चलाएर आउनुभयो, नानी तैँले यहाँनिर चाहिँ उयो गर्नु, यहाँनिर चाहिँ मन्दिर थाप्नु, तँलाई शुभ हुन्छ, जोर पोखरी छ, म यहाँनिर नागदेवी पनि छु भन्दाखेरि चाहिँ नाग चाहिँ यहाँनिर पञ्चमीमा चाहिँ मन्दिरमै प्रकट हुन्छ।
अच्छा हजुर। ए नाग पनि यता आउनुहुन्छ।
हजुर, प्रकट हुन्छ। देख्नु भएको यहाँनिर डासु घिमिरेहरूले देख्नु भएको, यहाँ नारायण गुरुजीहरूले पनि देख्नु भएको, स्वयं देख्नु भएको।
हजुर हजुर
यहाँ नाग आएर बसिदिनुहुन्छ।
हजुर। नागपञ्चमीको दिनमा आउनुहुन्छ।
नाग पञ्चमी त्यहीमा आएर उहाँ बसिदिनुहुन्छ, मान्छेलाई केही गर्दैन।
ए माताले भनेको अनुसारमा चाहिँ यता चाहिँ पहिला जोरी पोखरी थियो भन्दैछ। एउटा पोखरी चाहिँ जता यहाँ अहिले माताले मन्दिर राखेको छ र अर्को पोखरी चाहिँ अब ऊ माथि पहिलो बिल्डिङदेखि लिएर यता यहाँबाट चाहिँ अब ठाउँ सारेर चाहिँ तल कामी खोला त्यो।
यहाँनिर पोखरीको बारेमा सपनामा आइरहनुहुन्छ, देवीहरूले यो दिइरहनुहुन्छ,
हजुर हजुर। अहिले हामी गयो भने देखिन्छ त्यो?
देख्छ देख्छ, तर हिँडेर जानुपर्छ, गाडी अलिकति चाहिँ पुग्छ, त्यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ।
देख्छ कुन ठाउँमा त्यो? हजुर,
भित्तामा हो,
कामी खोलाको बित्तामा।
भित्तामा देवी त्यहाँ पुग्नु सक्छ, गाडी गयो भने चाहिँ पुग्नु सक्नुहुन्छ।
कामी खोला भन्दाखेरि चाहिँ हाम्रो यो के अरे तल तल जस्तो पुरानो चेकपोस्ट बसेको ठाउँ होइन?
हजुर, यहाँ होइन त्यहाँ पनि त अन्त जति पनि अब अहिले त्यहाँनिर पानी धारा थियो होइन, त्यो कस्तो राम्रो थियो।
हजुर।
कहिले हिउँदो होस्, यस्तै बर्खा होस्, कहिले हिउँदोमा पनि पानी सुक्थेन। अहिले कस्तो त्यहाँनिर जब पूजापाठ गर्नु छोडे त्यहाँनिर पानी नै सुकियो त्यहाँनिर, हो त्यस्तो भएको छ।
हो तलको। हजुर।
अब सबैले देखिरहनु भएको छ।
ए हजुर, कामी खोलाको मेन चाहिँ यता माथि छ।
हजुर,
कुन बाटोबाट जानु?
यहाँबाट गयो भने अहिले म ठक्कै पुऱ्याइदिनु सक्छ।
ए यताबाट एकछिन जाउँ होइन मम्मी माथि।
जानुहुन्छ भने म पुऱ्याइदिन्छु। जाउँ दर्शन गर्नुहुन्छ
यहाँबाट पोखरी चाहिँ यहाँबाट माथि सारेको चाहिँ अब माताले हामीलाई देखाउनुहुन्छ भनेर मातासँग अब पोखरी हेर्न जाँदैछ है। जुन देवीको पोखरी, अब देवी माको पोखरी, त्यो पोखरी चाहिँ हामी यहाँ मातासँग हेर्नु जाँदैछु।
देवीको पोखरी। त्यतिखेर तेरो मन्दिर के गर्ने भनेर यति मन्दिर डुबाएको पनि देखेको छु।
यहाँनिर देखाउँथ्यो नि।
के यस्तो दुःखको अब के गर्नु, हामी यहाँ टाढो भयौँ, आएर सफा गर्नु भइँदैन।
हजुर
कोही कोही बेला उसको आउँछ पूर्णिमामा, यो हुनुहुन्छ पछाडि उयो भयो भने यहाँबाट यहाँ चाहिँ देवी पूजा गर्नुहुन्छ है। अनि यहाँ चाहिँ बाली दिन्छ। यो अहिले जति पनि यो चढाएको छ नि पूजाहरू, पूजा गर्ने।
हजुर। यो चाहिँ पूजा गर्नु।
अब दुःख छ, अब हुन त अब पहाडमा छ।
हजुर हजुर। पप्पु
उनीहरूलाई देखिन्छ खै पाक्की सक्नु
मलाई त छिटो सार्छ नि।
ए छ आउँछ नि त्यसमा, किनभने भगवान्लाई यहाँ बनाउँछ, तेल लगाइदिएन अनि अब घरिघरि अब ऊ मान्छेहरू कोही कोही बेला पूर्णिमा चाहिँ आउँछ।
कसले माइक खै जितिने होइन।
देवी भन्छ यहाँनिर चाहिँ देवी सिंहा देवी।
ए।
देवी ढुङ्गामा बस्ने देवी हो।
ढुङ्गामा बस्ने नि
र यहाँ चाहिँ मान्छेहरूले बलि दिएर यसरी झर्थ्यो, अहिले चाहिँ बन्द गरेको छ।
ल।
3-4 वर्ष भयो यहाँ त्यस्तो गर्नु छोडेको। खालि फलफुलले गर्छ हाम्रो।
त्यसो एकदमै राम्रो।
यता राख्दा हुन्छ कि
हजुर, यहाँनिर पोखरी चाहिँ यहाँनिर होला, यहाँनिर आफै बनिएको छ ल।
पोखरीको चाहिँ होइन,
यहाँ तपाईँहरूले मिलाउनुहोस् हुन्छ।
यहाँ चल्नुहुन्छ
यहाँ चाहिँ हो पोखरीको निकाय चाहिँ, यो चाहिँ हो
नानी।
देखाउनु
पछाडि यहाँनिर उसको जुन अब पोखरीकै मेख बसेर गरेको छ, त्यो पछाडि उत्पन्न भयो भने चाहिँ अब त्यो चाहिँ कोही
तपाईँले त्यसो।
अब जस्तो अब यहाँ माताजीले भन्नुहुँदैछ, अब यहाँ पोखरीको चाहिँ अब जस्तो यहाँ अब पोखरी जस्तो यहाँ अब यहाँ सानो भनिराखेको छ। अब यहाँबाट चाहिँ अब कुन ठाउँमा सायद तल फर्केर पुरानो ठाउँमा पनि जान सक्छ भनेर जस्तो भन्दैछ। र सायद अब कुन ठाउँमा सार्छ अब त्यो अहिले थाहा नहुने रहेछ।
सफा सुग्घर राख्नु भन्छ नि सपनामा आएर
अन्त सफा सुफा गरेर राख्नु भनेर अन्त मातालाई यहाँ सपनामा गरी गरी त्यो भनिराखेको रहेछ भनेर।
देखिरहेको हुन्छु हो।
हजुर
ठक्कै यहाँ आइपुग्दाखेरि अब पोखरी हुँदा यहाँनिर ठिक्क मैले अब हेर्दाखेरि चाहिँ ढुङ्गा देख्छ, तर ऊ आफै नै पोखरी बनिएको छ हेर्नु।
हजुर हजुर हजुर
अनि यहाँबाट चाहिँ हेर्नुहोस् त, फेरि यहीँबाट नै जल जाने बनाएको छ यहाँबाट ठक्क यहाँबाट चाहिँ देख्नुभयो, यहाँबाट चाहिँ ठक्कै भरेपछि आफै नै अनि उहाँको एउटा भगवान्को
हजुर हजुर माथिबाट।
हजुर हो त,
चमत्कार हो। तर अब कतिले चाहिँ अब बिलिभ गर्दैन,
अब
अन्धविश्वास गर्छ नि।
अन्धविश्वास गर्छ। यो चाहिँ सबै हेर्नुहोस् मन्दिर जस्तो ताला छ यहाँ चाहिँ देवी
हजुर हजुर।
ओम भगवती
यो पोखरी चाहिँ कता छ भन्यो भने चाहिँ हाम्रो यहाँ कामी खोला भनेको ठाउँमा रहेछ। यता माताले हामीलाई यहाँ लिएर आएको छ। अब जस्तो अब दुईवटा पोखरी तल सुकेको पोखरी चाहिँ अब यता सारेको छ भनेको छ। अब यो ठाउँबाट चाहिँ अब कता सारिन्छ त्यो अहिले अब थाहा हुँदैन रहेछ।
पहाडको छेउमा छ
मान्छेले बनाएको मन्दिर भन्दा खतरा अब आफैले बनेको मन्दिर, हजुर आफै नै उत्पन्न भएको भनेर।
देख्नुभयो। अनि यहाँनिर गाउँलेहरू मिलेर देवी पूजा चाहिँ मान्नुहुन्छ।
हजुर ए
मैले है कुरा गरेँ नि, यहाँ पुगेको छैन होला, तिमीलाई देखाउँछु ल म भनेर। यहाँदेखिको चाहिँ हामी यो काँडे तार लिएर ठक्क लगाएर यहाँनिर गेट लगाउनु पर्ने।
हजुर, कामी खोला भन्ने ठाउँमा
आएर गाउँको मान्छेहरूले आएर चन्दा गरेको गर्छ पूजाहरू।
जस्तो माताजीले हामीलाई तल उसको मन्दिरको छेउमा दुईवटा पोखरी अब जोडी थियो भन्दैछ। अन्त त्यो चाहिँ जस्तो सुक्यो, अब त्यसको कहानी पनि हामीले माताजीले हामीलाई भन्नुभएको छ। अब त्यसबाट अब जुन यहाँ एउटा पोखरी यहाँ सारेको छ, अब माताको विचारमा चाहिँ हजुर देवीकोमा चाहिँ यता आइपुगेको छ।
देवीकोमा चाहिँ आइपुग्यो,
अब त्यो पोखरीलाई हामी अहिले यहाँ मातासँग हामी हेर्नु आएको छ। अन्त यो अब हजुर हामीले देखे पनि, तर अब अहिले फुली बनेको छैन रहेछ।
देख्नु नि भयो।
तर माताको विचारमा अब त्यो पोखरी चाहिँ फर्केर तल आउने पनि चान्स छ भनेको जस्तो पनि भन्दैछ। अब जस्तो गरे पनि अब अहिले यहाँ अब माताको विचारमा अहिले जुन चाहिँ यहाँको हाम्रो फिमेल जस्तो
हजुर
हुन्छ, हजुर फिमेलको अब लेडिज जस्तो देवी, फिमेल देवी जस्तो अब जस्तो खो मो हुँदाखेरि अब मो चाहिँ यहाँ आएको जस्तो अब माताको विचारमा त्यस्तो भन्नुहुँदैछ।
देवी
ल साथीभाइहरू, हामी चाहिँ अब फर्किँदैछ, पोखरीको दर्शन पायो। तपाईँहरू पनि दर्शन गर्न आउनुहोस् कामी।
देवी छ, देवीमा अब पोखरी पनि आइपुगेको छ उहाँ।
हजुर हजुर, देवीको दर्शन र अन्त पोखरी पनि यता आइपुगेको छ। यस्तो यहाँ ढुङ्गाले नेचुरली मन्दिर बनाइराखेको छ। आउनु साथीभाइहरू, सर्बाङको कामी खोलाको टुप्पोमा रहेछ। हामी त अहिलेसम्म कामी खोला भन्दाखेरि तल जुन चेकपोस्ट बाटोको छेउमा छ त्यो सम्झिराखेको छ, त्यो होइन रहेछ। खास कामी खोलाको स्टार्टिङ त यताबाट पो रहेछ त।
शिर चाहिँ यहाँ हो।
हेर्नुहोस् त साथीभाइहरू, हजुर कामी खोलाको शिर त यताबाट पो रहेछ त।